नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। डाक्टर गोविन्द केसीको 16औं अनसन यति बेला पूर्वी नेपालमा जारी रहेको छ। अनसन बसेको आज छैठौँ दिन। उहाँको स्वास्थ्यमा समस्या देखेपछि उहाँलाई अस्पताल भर्ना गरिएको छ। उहाँ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा देखिएको बेतिथि, कुरीति र कुसंस्कारहरूलाई हटाउन माग गर्दै आम गरिब नेपाली जनताका छोराछोरीहरूको लागि स्वास्थ्य उपचारमा सहजता र आम नेपालीका छोराछोरीहरूले सहजै मुलुकभित्रै चिकित्सा शिक्षा अध्ययन गर्नु लगायतका मागहरू तेर्स्याएर बारम्बार आन्दोलन गर्नुभयो। हरेक पटक सरकारसँग सहमतिहरू पनि भए, तर 16औं आन्दोलन र अनसनमा बस्ने अवस्थासम्म आइपुग्दा उहाँले विगतमा उठाउँदै आउनुभएका मागहरू भर्खरै संसदबाट पारित भएको चिकित्सा शिक्षा विधेयकमा नअटाइएपछि पुनः उहाँ अनसनमा बस्न बाध्य हुनुभएको उहाँको दाबी छ। पछिल्लो समय उहाँले 6 बुँदे माग अगाडि सारेर आन्दोलनरत हुनुहुन्छ। कतिपय मागहरू आम जनताको जनजीविकासँग सम्बन्धित रहेको देखिन्छ भने कतिपय मागहरू विगतमा भएको विभिन्न आन्दोलनहरूको सवालमा, खास गरिकन सशस्त्र जनयुद्धको सवालमा र कतिपय विषयवस्तुहरू भ्रष्टाचारसँग सम्बन्धित राजनीतिक दल, तिनका नेता र अन्य व्यक्तिहरूमाथि आक्षेप आरोपहरू पनि लगाउनु भएको छ। विगत चाहिँ अहिले पनि उहाँको आन्दोलन जारी रहँदा आम रूपमा जनता, पत्रकार र राजनीति गर्ने नेताहरू पनि आआफ्नै तर्क र तर्कनाहरू गरिरहेका छन्। वास्तविकता के हो भोलिका दिनमा पुष्टि हुँदै जालान्, तर अहिलेको यथार्थ यो हो, डाक्टर गोविन्द केसी 16औं अनसनमा हुनुहुन्छ। यिनै सन्दर्भलाई हामी जोड्नेछौँ। हामीसँग यसै विषयमा कुरा गर्नको लागि, यिनै सबै विषयलाई प्रस्ट्याउनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ मेडिकल डक्टर्सहरूको छाता सङ्गठन नेपाल चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष डा. मुक्तिराम श्रेष्ठजी। उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
अहिलेको सन्दर्भलाई केलाउने हो भने डाक्टर केसी आन्दोलन बस्नै पर्ने अवस्था थियो वा उहाँलाई बाध्य नै पार्यो उहाँलाई आन्दोलन गर्नको लागि, अनसनमा बस्नको लागि?
अब यसमा के छ भने उहाँले 15औंपल्टसम्म आमरण अनसन बस्नुभयो, यो जगजाहेर कुरा छ। 15औंपल्ट यही सरकार, यही दुई तिहाईकै सरकार भनौँ, गठन भइसकेपछि साउनमा उहाँको साउनमा सम्झौता भयो। सरकारले उहाँले राखेका मागहरू पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दै दुवै पक्षबीच सम्झौता भयो। अब अहिले आएर उही सरकारले त्यो सम्झौताको मर्म विपरीत बहुमतको आधारमा जुन चिकित्सा शिक्षा विधेयक हो त्यसलाई संसदमा ल्यायो, समितिबाट ल्यायो। अब यसको मतलब के हुन्छ भने स्वयं प्रधानमन्त्री यसमा इन्भल्भ हुनुहुन्छ, पार्टीका वरिष्ठ मान्छेहरू, वरिष्ठ सदस्यहरू यसमा इन्भल्भ हुनुहुन्छ। यस्तो भनौँ न सरकारको प्रमुख अथवा राज्यले सम्झौता गर्ने, सम्झौता नगरेर, सम्झौता कार्यान्वयन नगरेर बेइमानी गर्ने, त्यसले गर्दाखेरि के भयो भने राज्यले नै उहाँलाई के एउटा बाध्यता बनायो कि अर्को यो 16औंपल्ट आमरण अनसन बस्नुपर्ने भयो।
तपाईँले भनिरहँदा अब बेमानी भयो भन्ने शब्द प्रयोग गर्नुभयो यहाँले। एकातर्फ राज्यले गरेको सहमतिहरू कार्यान्वयन गर्नुपर्ने र त्यसलाई पालना गर्नुपर्ने कुरामा चाहिँ दुईमत हुन सक्दैन, त्यसमा यहाँको तर्कसँग सहमत हुने ठाउँ देखिन्छ। यद्यपि अनसन गरेरै डाक्टर केसी अब राजनीति गर्न खोज्नु भएको जस्तो लक्षणहरू देखाउन थाल्नु भएको छ।
मेरो विचारमा उहाँले जस्तो भनौँ न, उहाँ एउटा भनौँ न यो देशको नागरिक पनि हो, सामाजिक अभियन्ता हो, जसले स्वास्थ्य क्षेत्रको सुधारको लागि अब 15 पल्टसम्म आमरण अनसन बस्नुभयो र स्वास्थ्यमा स्वास्थ्य शिक्षा र सेवा दुईटै नेपाली जनताहरूको पहुँचमा हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ। सरकारी भनौँ न मेडिकल कलेजहरू स्थापना भएर त्यसबाट सुलभ तरिकाको स्वास्थ्य शिक्षा पाउनुपर्छ भनेर स्वास्थ्य सुधारकै लागि नेपाली जनताकै स्वास्थ्यमा प्रत्यक्ष सरोकार राख्ने विषय लिएर उहाँले सुरुवात गर्नुभएको आन्दोलनहरू। अब बिचमा नागरिक समाजमा अथवा उहाँ यो देशको नागरिक भएको हुनाले कतिपय कुराहरू समाजमा एउटा सामाजिक अभियन्ता भएको नाताले केही मागहरू राख्नु त्यो भनौँ राजनीतिक गरेको भन्न मिल्दैन, किनभने मलाई लाग्छ उहाँ अहिलेसम्म कुनै पार्टीको सदस्य पनि होइन,
तर भोट माग्न चाहिँ बेला बेलामा जानुभएको थियो, कोही एकजना नेताको नाम चाहिँ नलिउँ।
होइन एउटा पार्टीको मात्रै जानु भएन। उहाँलाई आन्दोलनमा सहयोग गर्नेहरूलाई, जसले भोलि के गर्न सक्छन् भन्ने लागेको ग्रुपलाई एउटा पार्टी होइन दुई तिनवटा पार्टीका सदस्यहरूलाई उहाँले भोट माग्नु भएको हो, त्यसमा कुनै अन्यथा छैन। भनेको अर्थ के भने यिनीहरूलाई भोलि चुनाव जित्यो भने जुन आफूले उठाएको कदमलाई सफल गर्न मद्दत गर्छ भन्ने मनसायले उहाँले एउटा राजनीतिक पार्टीको होइन दुई तिनवटा राजनीतिक पार्टीका सदस्यहरूको चुनावमा सहयोग गर्नुहोस् भनेर।
बारम्बार उहाँ आन्दोलन गरिरहनुहुँदा पहिलो, दोस्रो वा तेस्रोसम्म उहाँको पक्षमा समष्टिगत रूपमा मुलुकका आम जनता एक ढिक्का भएर उहाँको पक्षमा सडकमा ओर्लिएको देख्यो। तर पाँचौँ र छैटौँ पछि आम नागरिक स्तरमा पनि उहाँको मागहरूलाई लिएर विभाजन भएको देख्यो। समाज के अरे सञ्चार जगत पनि आफ्ना तर्खनाहरू बाहिर ल्याए। तपाईँका मेडिकल एसोसिएसनका पनि कतिपय साथीहरूले समर्थन गरे, कतिपय साथीहरूले यसलाई चाहिँ फरक तरिकाले व्याख्या विश्लेषण गर्ने प्रयास पनि गरे। आम रूपमा उहाँले उठाउनुभएका मागहरू चाहिँ आम देश र जनताको हितमै भए पनि अहिले सडकको आवाज वा सामाजिक सञ्जालको आवाजलाई एउटा माध्यम, एउटा त्यसलाई हामीले मापनको एउटा चाहिँ म्याट्रिक्स मान्ने हो भने उहाँलाई त अब आन्दोलनलाई वा भोक हडताललाई वा अनसनलाई त एक किसिमले मजाक बनाइदिनु भयो जस्तो देखियो निरन्तर। त्यस्तो आरोप त उहाँमाथि लाग्यो। उहाँ पनि निष्पक्ष हुनुहुन्छ भन्ने कुरामा उहाँको निष्पक्षतामाथि पनि प्रश्नहरू तेर्सिएको देखियो कि आम रूपमा सामाजिक सञ्जाल आदि इत्यादिको माध्यमबाट।
अब यसमा यसो छ, यसमा के छ भने जस्तो यसभन्दा पहिला जसले तपाईँले अलिकति शिक्षा जगतको कुरा गर्नुभयो भने पहिला जसले हामीलाई आन्दोलनमा सुरु डे फर्स्टबाट जान पर्छ भनेर भनौँ न एउटा उस्काउने अथवा ठुलो क्रान्तिकारी रूपमा प्रस्तुत हुने साथीहरू 15औँ आन्दोलनमा जाँदाखेरि केही साथीहरू झिना मसिना भनौँ न केही साथीहरू त्यसको युटर्न भएर विपक्षमा लाग्नु, जसले हिजो त्यही आन्दोलनलाई समर्थन गर्नुपर्छ भनेर डे फर्स्टबाट राख्ने, हामीले के भनेको थियो भने स्वास्थ्य क्षेत्रमा हामीले नैतिक समर्थन गर्ने, तर यो विरोधको कार्यक्रमहरू गर्दाखेरि जनतालाई मर्का पर्ने किसिमले हामीले कार्यक्रमहरू सञ्चालन गर्न हुँदैन भन्ने साथीहरू हामीले भन्दा पनि त्यसको विरोध गर्ने साथीहरू 15औँ आन्दोलनमा केही त्यो मुख्य गरेर के हो भने एउटा राजनीतिक उसको भनौँ न राजनीतिक तहबाट निर्देशित भएका केही समूहहरूले त्यो गरेका हुन्। मलाई जहाँसम्म लाग्छ यसको आन्दोलनको जुन भनौँ न गहिराई अथवा यसको तौल कम भयो भन्ने सवालमा हिजो पनि यस्तै हो। यो के हो भने कुनै व्यक्ति अथवा कुनै भनौँ न कुनै एउटा समूहले उठाएको चिजभन्दा पनि यो आम नेपाली जनतासँग सम्बन्धित इस्युहरू हुन् अथवा मुद्दाहरू।
समष्टिगत र तपाईँहरूमाथि प्रश्न गर्न मन लाग्यो। तपाईँहरू एउटा संस्थागत अम्ब्रेला अर्गनाइजेसन हुनुहुन्छ, मुलुकभरिका पेसामा आबद्धता रहनुभएका र काम गरिराख्नुभएका डक्टरहरूको चाहिँ तपाईँहरू चाहिँ पेसागत एउटा चाहिँ बलियो संस्थाको रूपमा तपाईँहरू नेपालमा विगत लामो प्रजातान्त्रिक लोकतन्त्र स्थापनाको सुरुवातकालदेखि हुनुहुन्छ, एउटा पुरानो इतिहास पनि लेगेसी पनि बोक्नु भएको रहेछ।
एकदम हो।
अब तपाईँहरूले यी विषयवस्तुहरू उठान गर्न नसक्ने, तर डाक्टर केसीको भुइँ चढेर बारम्बार चाहिँ तपाईँहरू पनि चाहिँ आफ्ना दुनो सोझो गरेको र आफ्ना विषयवस्तुहरूलाई आफ्ना दायरालाई फराकिलो गर्ने प्रयास त गर्नुभएको रहेछ भनेर आरोप त तपाईँहरूमाथि पनि छ, होइन र?
यसो छ, त्यो आरोप लाउनेले जे लाउँदा पनि हुन्छ, तर रियालिटीमा के हो भने गोविन्द केसी आमरण अनसन बस्नुभन्दा पहिला हामीले सरकारसँग यी कुराहरू, जस्तो उहाँले एउटा भनौँ न आमरण अनसनमै जानुभयो आफ्नो ठाउँ, त्यो आफ्नो ठाउँमा छ, त्योभन्दा पहिला नेपाल मेडिकल एसोसिएसनले सरकारसँग विभिन्न चरणमा यो मुद्दा राखेर, यी सवालहरू राखेर, उहाँले उठाएका कुराहरूलाई राखेर, युनिभर्सिटी एउटा युनिभर्सिटी हुनुपर्छ, ट्याक्सेसनका कुराहरू, स्वास्थ्य सुधारका कुराहरूलाई राखेर हामीले विभिन्न चरणमा सम्झौता पनि गरेका छौँ, हामीले आन्दोलन पनि गरेका छौँ। तर अहिले आएर के भयो भने उहाँले गरिरहेको जुन उहाँले यो हाम्रो जुन हिजोको कुरा छ त्यसलाई कन्टिन्यू दिएको मात्रै हो। हामी उहाँसँग बुइ चढेर जानुपर्ने सवालै छैन। हाम्रो त एउटा यस्तो सङ्गठन हो, 2007 साल फागुन 20 गते स्थापना भएको नेपालको सबभन्दा बलियो सङ्गठन हो, चिकित्सकहरूको एउटै मात्रै सङ्गठन हो। यसमा कुनै पनि व्यक्तिको पछाडि हामी लाग्नै पर्दैन, हाम्रो सङ्गठनले मात्रै आह्वान गरे पुग्छ। त्यो कसैलाई उस्काउनु पर्ने अथवा कसैको पछाडि लाग्नुपर्ने हामीलाई बाध्यता छँदै छैन। जहाँसम्म गोविन्द केसीको सवाल छ, उहाँले जुन इस्यु उठाउनु भएको छ त्यो हामीले विगतमा गरेका कुराहरूलाई मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि उहाँसँग हामी सम्बद्ध भएको हौँ। नत्र
तपाईँहरूको डाक्टर केसीको आन्दोलनप्रति नैतिक समर्थन हो वा एजेन्डामा नै तपाईँहरू सहमत हुनुहुन्छ उहाँको, त्यही भएर तपाईँहरूको समर्थन र यो आन्दोलनमा तपाईँहरूको एकबद्धता हो?
यसमा यसो छ, यसमा हाम्रो के छ भने उहाँले जुन स्वास्थ्य क्षेत्र सुधारको लागि एजेन्डाहरू उठाउनु भएको छ त्यसमा हाम्रो दुवै समर्थन हो, नैतिक समर्थन हो र हामी सबै किसिमको समर्थन उहाँलाई हामी गर्छौँ। जहाँसम्म अब भनौँ न राजनीतिक मुद्दाहरू उठ्यो भने त्यो मुद्दाहरूको बारेमा हाम्रो रिजर्भेसन रहन्छ। जस्तो अहिलेकै केसमा पनि अब उहाँले केही कुराहरू सामाजिक कुरा उठाउनु, त्यो एउटा नागरिकले उठाउनु पाउने अधिकार हो, किनभने देशमा घटेको घटनालाई यो राज्यले भनौँ न सम्बोधन गर भन्न पाउने उसको नैतिक अधिकार हुन्छ र एउटा नागरिकले उठाउने अधिकार हो। अब त्यसमा हाम्रो के हुन्छ, त्यो सवालहरूमा हाम्रो नैतिक समर्थन हुन्छ, मोरल्ली मात्रै हुन्छ। अन्य स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सवालहरूमा हाम्रो सम्पूर्ण किसिमको भन्नाले सहयोग रहन्छ।
म एकदमै तपाईँलाई सपाट भाषा प्रयोग गरेर सोध्न मन लाग्यो। सोह्रौँ आन्दोलन गरिरहनु हुँदा, सोह्रौँ अनसन बसिरहनु हुँदा यो बिचमा भएका थुप्रै सहमतिहरू तपाईँहरूकै शब्दलाई मैले सापट्टि लिएर भन्नु पर्यो भने भन्दा हुन्छ होला, तपाईँहरूकै अगुवाईमा तपाईँहरूकै साथीभाइहरू बौद्धिक जगतले वा एक्सपर्टहरूले बनाउनु भएको माथेमा प्रतिवेदन, यहाँहरू माथेमा प्रतिवेदनप्रति यहाँहरूको पूर्ण रूपमा समर्थन थियो। डाक्टर केसीले पनि त्यसलाई मानेर जाने कुरा गर्नुभएको थियो। दुई दुई पटक विधेयक चाहिँ संसदमा पेश भएर बहस भएर चाहिँ त्यो फिर्ता आएको पनि देखियो। यो बिचमा उहाँको कुनै पनि मागै वा प्रमुख मागहरू चाहिँ पुरै नभएको अवस्था हो। म यसलाई अलिकति अझै जोडेँ त मेरो माग पुरा भएको छैन भनेर उहाँ भनिराख्नु भएको छ। मलाई जान्न मन लाग्यो, साँच्चीकै उहाँले उठाउँदै आउनुभएका प्रत्येक पटकको आन्दोलनमा उहाँको मागहरू फरक फरक हुँदै गएको पनि देखिन्छ। हरेक अनसनपछि उहाँको मागहरूलाई चाहिँ फरक फरक दायरामा फरक फरक सर्कमस्टान्सेसहरू क्रिएट भएको देखिन्छ। उहाँको मागहरू फिटिक्कै पुरै भएको छैन भन्न मिल्ने अवस्था छ अहिले।
होइन, त्यसरी फिटिकै भएको छैन भन्न त मिल्दैन होइन। तर के हो भने जुन जिस्ट भन्छ नि, जुन त्यसको भनौँ न एउटा सार हो, त्यो मुख्य त्यसको मुख्य सारलाई नै बङ्गिनी किसिमले आए। त्यस तपसिलमा केही कुराहरू माग पुरा भयो होला, तर जुन यो चिकित्सा शिक्षा विधेयक जुन आएको छ यो यत्तिकै आएको होइन, कुनै मन्त्रीले उठाएर आएको पनि होइन, कुनै सांसदले उठाएर आएको पनि होइन। यो आन्दोलनको भरमा एउटा आयोग गठन भयो, यसको आफ्नै किसिमको महत्त्व छ। यसको जुन किसिमको महत्त्व छ, यसको जुन किसिमको यसको एउटा भनौँ न जुन एउटा सार छ, यसको जुन किसिमको एउटा यसमा रहेको एउटा शक्ति छ, अथवा यसको समग्रमा हेर्ने हो भने यसको जुन किसिमको एउटा मोर भन्नाले यसले जुन किसिमको उद्देश्य राखेको छ त्योलाई नै भनौँ न असर गर्ने किसिमले जुन आयो त्यसले गर्दाखेरि आपत्तिजनक भएको हो। जस्तो अब यसले जुन किसिमले उद्देश्य राखेको थियो गुणस्तरीय स्वास्थ्य शिक्षा भनौँ न दिने नेपालीहरूलाई, नेपाली जनताहरूलाई सुलभ दिने,
तर अहिलेकै कुरा गर्ने हो भने संसदभित्रै यो विषयवस्तुहरू बहसको विषयवस्तुहरू भयो। विधेयकप्रति विधेयक पास भएपछि चाहिँ विधेयक लेखनका लागि र त्यो समितिमा रहनुभएका सांसदहरूले, नेकपाका सांसद योगेश भट्टराईले उहाँको सबै माग लगभग पुरा भइसक्यो भनेर भनिरहनुहुँदा उहाँले त मागै पुरा भएको छैन भनेर दाबी गरिराख्नु भएको छ। अहिले अवस्था त्यस्तो छ।
माग यस्तो छ, जुन मैले अघि नै भनिसकेँ, जुन मर्म हो, यसको मर्म हो नि, त्यो मर्मलाई नै कुठाराघात हुने किसिमले तपसिलका मागहरूलाई सम्बोधन गरेर यसको अर्थ निक्लँदैन। यसको जुन मर्म हो नि, त्यो मर्मलाई आँच आउने किसिमले अहिलेको
एउटा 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 व्यक्ति बलियो बनाउन खोज्दैछौँ हामी डाक्टर साहब। जस्तै लोकतान्त्रिक परिपाटी भनेको एउटा चाहिँ विधिको शासन हो, एउटा चाहिँ प्रक्रिया हो, अनि एउटा चाहिँ आइडियोलोजी पनि हो। हामी संसदीय व्यवस्थालाई मान्छौँ नि, संसदीय व्यवस्थालाई मान्नेहरू चाहिँ हामीले चाहिँ सार्वभौम सत्ता सम्पन्न संसदलाई मान्छौँ नि, संसदमा सहभागी भएका मान्य सांसदहरूलाई मान्छौँ नि। उहाँहरूलाई एकलौटी रूपमा दबाब सिर्जना गरेर संसदको विशेषाधिकारमाथि नै अतिक्रमण हुने गरी यसरी चाहिँ आफ्ना एउटा व्यक्तिको ले उठाएको मागलाई चाहिँ त्यो माध्यमबाट यसरी चाहिँ बाइहुक र एन्ड क्रुक गरे जस्तै चाहिँ होइन, क्रुक होइन गरे जस्तै चाहिँ अहिले गर्न खोजे जस्तो देखिन्छ नि।
त्यो यसो छ। अब त्यो अर्थमा फरक पर्छ। अब यो माग भनेको उहाँले एउटा व्यक्तिलाई व्यक्ति ठुलो बनाउनु भन्दा पनि यो माग भनेको नेपाली जनताहरूको, 3 करोड नेपाली जनताहरूको मनलाई एड्रेस गर्ने कुरा, जुन भावनालाई एड्रेस गर्ने किसिमको माग भयो। जुन मागले गर्दाखेरि यदि गलत माग थियो भने त राज्यले त्यति बेला सम्झौता गर्नुहुन्न नि, होइन? यही सरकार जो 2/3 सरकार छ, 2/3 सांसदको प्रमुख हुनुहुन्छ, अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त सम्झौता गर्ने बेला विचार गर्नु पर्यो नि, होइन? भोलि संसदले गर्ने, संसदको अधिकार भनेको, संसद भनेको त जनताले चुनेको संसद न हो, जनताभन्दा ठुलो संसद त हुन सक्दैन। यो जनताको जुन माग हो, जनताको मनलाई, जनताको भावनालाई कदर गर्ने किसिमले जुन किसिमको माग आएको छ, यो मागलाई एड्रेस हुन जरुरी छ। यहाँ व्यक्तिको कुरै होइन, गोविन्द केसीले उठाएर गोविन्द केसी एउटा व्यक्तिको कुरा होइन, जुन उहाँले उठाएको माग छ।
तर होइन डाक्टर साहब, अहिले चाहिँ देखिन्छ तपाईँले भने जस्तै तपाईँकै शब्द फेरि पनि सापटिली जिस्टमा भन्नुपर्दा चाहिँ एउटा व्यक्ति, एउटा डाक्टर गोविन्द केसी चाहिँ संसदको विशेषाधिकारमाथि हाबी भएको हो कि जस्तो चाहिँ एउटा चाहिँ सन्देश दिन खोजिँदैछ। बारम्बार संसदलाई झुकाउने प्रयास गर्ने, संसदलाई मैले ड्राइभ गरे अनुसार नै हुनुपर्छ भन्ने, संसदमा रहनुभएका गरिमामय सांसदज्यूहरूको योगदानलाई चाहिँ जान्दै नजानेका जस्ता शब्दहरू चाहिँ प्रयोग गर्ने अनि लठैत जस्ता शब्दहरू प्रयोग गर्ने, अलिकति त तपाईँहरूको पेसा भनेको एउटा मर्यादित सभ्य र सौम्य पेसा पनि हो नि होइन? तपाईँहरू अन्य पेसाकर्मी जस्तो चाहिँ पुरै चाहिँ एकैपटक चाहिँ त्यो लुगा फुकालेर नाङ्गो नाच देखाउने व्यक्ति त पक्कै पनि होइन। डक्टरहरूलाई त समाजले त अर्को भगवानको रूपमा पनि हामी हेर्छौँ। तर यसरी चाहिँ अलिकति शैलीमा समस्या हो त्यसो भए हामी यो बुझ्नुपर्छ
होइन, कुरा कसरी उठ्यो त? गरिमामय सांसदमा बस्ने, गरिमामय संसदमा बस्ने सांसदहरूले के शब्द प्रयोग गर्नुभएको छ तपाईँले सुन्नुभएको छ? गोविन्द केसीलाई फाँसी दिनुपर्छ। एउटा मान्छेले आफ्नो कुरा उठाउँदाखेरि गरिमामय सांसदबाटै, त्यत्रो सदनबाटै कतिपय सांसदहरूले उसको चरित्र हत्या गर्ने किसिमका शब्दहरू प्रयोग गर्नुभएको छ। यसरी एउटा व्यक्तिमाथि राज्यले खनिनु पर्दैन, एउटा कर्मचारी हो यसरी गर्न पाइँदैन, उसलाई त भर्खरै कारण फाँसी दिनुपर्छ भन्ने कति सांसदहरूको अब भनौँ अडियो भिजुअलबाट हामीले देख्न पायौँ। त्यस्तो किसिमको जुन उहाँहरूले बिहेभ प्रयोग गर्नु, जुन व्यवहार गर्नुभएको छ, त्यसको प्रत्युत्तरमा सायद मलाई लाग्छ त्यो इमोसनल्ली उहाँले पनि दिनुभयो होला।
होइन? तर कस्तो हुन्छ भने मैले फेरि पनि यहाँहरूलाई चाहिँ फेरि पनि एकदमै विनम्र भाषा प्रयोग गरेँ। तपाईँहरू त एउटा सभ्य र शालीन व्यक्तित्वमा पनि गनिने हुन्छन्। तपाईँहरूको पेसाले पनि त्यो कुरा सायद पढ्दाखेरि नै त्यो कुरा चाहिँ सिकाइन्छ होला होइन।
सही हो, सही हो,
अहिले त त्यो सिभिक एजुकेसन त हामी सबैलाई चाहिन्छ जस्तो लाग्न पनि थालेको छ होइन, प्रायः सबै सेक्टरमा हुनुपर्छ जस्तो लाग्छ। आम रूपमा कुकुरले टोक्यो भने चाहिँ कुकुरलाई फेरि पनि फर्केर गएर टोक्ने प्रवृत्ति त लाई त हामी त समर्थन गर्दैनौँ नि त होइन र।
त्यो गर्नु हुँदैन।
कुनै बौला कुकुर आएर टोक्यो भने तपाईँ त्यो कुकुरलाई चाहिँ उपचार गराउनतिर जानुहुन्छ र विकल्प त्यसको चाहिँ अल्टरनेट चाहिँ खोज्नुहुन्छ। हामी त त्यस्तो समाजमा हुर्किया मान्छे हो नि त। तर यहाँ त कुकुरले टोकिसकेपछि फेरि पनि मैले टोक्न पाउनुपर्छ भन्ने शैलीको जस्तो चाहिँ सन्देशहरू दिन खोजिँदैछ जस्तो देखिन्छ।
त्यसमा के छ भने केही शब्दहरूमा त्यो प्रत्युत्तरमा आयो होला, तर समग्रमा हेर्दाखेरि के हो भने जिस्टको कुरा के हो भने यो संसदको अधिकार मेरो, हामी दुई तिहाईको हाम्रो, हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको जुन अहममा जाने हो भने यो देश कहिले पनि सुध्रँदैन, कुनै पनि भनौँ त्यो राष्ट्र बन्दै बन्दैन। यदि कसैले पनि उठाएको माग छ, यदि राज्यलाई भनौँ न त्यो मागले सम्बोधन गर्दाखेरि फाइदा हुन्छ भने व्यक्ति वा समूह भनेर हेर्न हुँदैन।
म एकैछिन तपाईँको म अर्को विषयमा यो उहाँले अहिलेको चाहिँ उठाउनु भएको मागहरूमा 6वटा बुँदा मध्ये 2टा बुँदा चाहिँ मात्रै उहाँको चाहिँ तत्कालीन माथेमा प्रतिवेदनसँग असन्तुष्ट भएको पाइयो। खास गरिकन चाहिँ एउटा मेडिकल कलेज चाहिँ पूर्वमा रहेको मेडिकल कलेजको सम्बन्धको बारेमा र अर्को चाहिँ उहाँले चाहिँ प्रस्तावनामा माथेमा प्रतिवेदनको अहिलेको विधेयकको प्रस्तावनामै माथिमा प्रतिवेदनको बारेमा चाहिँ जिकिर गर्नु पर्यो भन्ने सवाल उठाउनु भएको रहेछ। यो अलिकति व्यक्ति विशेषसँग जोडिएको विषयवस्तु उठान गर्नुभएको हो कि होइन?
होइन, यसमा त्यो पूर्वको मेडिकल कलेज होइन, काठमाडौँ बाहिर त मेडिकल कलेज खोल्न पाइँदैन भनेर हिजो पनि भनेको थिएन, अहिले पनि भनेको छैन। कुरो के छ भने अहिलेको उसले के भनेको छ भने अहिलेको मेडिकल हिजो हामीले के भन्यो, सम्झौता गर्दा 5वटा भन्दा बढी दिन नपाइने एउटा मेडिकल कलेजले भन्यो हो। अब अहिले आएर के भयो भने काठमाडौँको हकमा त्यो लागू नहुने, काठमाडौँभन्दा बाहिर जतिवटा पनि दिन पाइने। मैले त्यही भएर अघि नै तपाईँलाई मैले के भने भने जुन यसको मूल सार हो, जुन तत्त्व हो, त्यो नै बाङ्गिने गरेर जति पनि दिन पाइने भने जस्तो क्वालिटीको कुरा हरायो नि। अहिलेसम्म हामीले जुन भनौँ न आन्दोलन भए, आमरण अनसन भए, वार्ता भए, सारा भए, त्यसको मूल चुरो भनेको त
तपाईँलाई म अलिकति फरक कुरा सोध्न मलाई, तपाईँ मेडिकल एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ र हामी संहितामा गएका छौँ, ठिक छ?
हो,
संहितालाई तपाईँ हामी सबैले स्वीकार गरेका छौँ।
एकदम
मुलुकमा अहिले 7वटा प्रदेश छ।
हो,
केन्द्र सरकारले खोल्ने मेडिकल कलेजहरूको पाटोलाई बिर्सौँ एकछिनको लागि। प्रदेश सरकारलाई आफ्नो प्रदेशमा 4वटा मेडिकल कलेज खोल्ने इच्छा लाग्यो र मेडिकल कलेज खोलेर चाहिँ त्यसलाई चाहिँ शैक्षिक हब बनाउन मन लाग्यो र बाहिरबाट विद्यार्थी ल्याएर त्यहाँ अध्ययन अध्यापन गराउन मन लाग्यो भने त्यसमा चाहिँ अब एउटा व्यक्तिले चाहँदैमा त्यसलाई रोक्ने, त्यहाँको चाहिँ त्यो विषयवस्तुहरूलाई चाहिँ एकदमै चाहिँ रोक्ने प्रयास गर्ने चाहिँ कतिको जायज छ?
हो,
यो संहितालाई नस्वीकार्य जस्तो देखिन्न?
होइन, त्यो होइन, त्यो होइन। पहिले नि के छ भने कुनै पनि मेडिकल कलेज यसै सञ्चालन हुँदैन, त्यसका सर्टेन मापदण्ड हुन्छन्। त्यो मापदण्ड भइकन जस्तो तपाईँ टेलिभिजन खोल्नु भएको छ नि होइन, टेलिभिजन यहाँ छ, यसको त मोनिटरिङ गर्ने निकाय त चाहियो नि होइन, मोनिटरिङलाई सुपरभिजन, नत्र भने त यो त अराजकतातिर जान्छ, जे पनि गर्न सक्छ होइन। त्यस कारणले कुनै पनि संस्थाको त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम चाहियो, मोनिटरिङ सुपरभिजन गर्न चाहियो। त्यही भएर पहिला सम्झौता हुँदा एउटा मेडिकल एउटा युनिभर्सिटीले 5वटा भन्दा मेडिकल कलेजहरू दिँदाखेरि त्यसको मोनिटरिङ सुपरभिजन गर्न नसकेर त्यो कलेजहरू धाराशायी हुन्छ। जस्तो इक्जाम्पल अहिले केही कलेजहरू त्यस्तो भएको छन्, त्यस कारणले त्यो गर्न हुँदैन, धेरै दिन हुँदैन भन्ने पूर्व शर्त भयो। अहिले आएर के भयो भने त्यही शर्त अनुसार एउटा कलेजले जति पनि दिन पाउने बाहिर भनेको अर्थ त मेडिकल हबको अर्थमा नेपालीलाई भनौँ न जे गरे पनि हुन्छ, जस्तो सुकै गरे पनि हुन्छ भन्ने अर्थ लाएर त भएन नि। हामीले सुरुबाट के गरेका छौँ भने क्वालिटीको एजुकेसन दिने भनेको गुणस्तरीय स्वास्थ्य शिक्षा दिने होइन, नेपालीको लागि, काठमाडौँको लागि भिन्न, बाहिरको लागि भिन्न त होइन नि। काठमाडौँ पनि एउटा प्रान्त भन्नाले 7वटा मध्ये एउटा प्रान्त हो। यहाँको जनता र बाहिरको जनता बराबर हुन्छ, चाहे काठमाडौँ बस, चाहे पूर्व के अरे पूर्व मेची पश्चिम महाकाली जहाँ बसे पनि।
म ब्याक विगतलाई कोट्याउन चाहिँ चाहन्न। अहिले मौजुदा अवस्था नै यस्तो हो डाक्टर साहब, अझै पनि दूर दराजको गाउँमा तपाईँकै मेडिकल एसोसिएसनमा आबद्ध भएका सरकारी डाक्टरहरू अझै पनि दूरदराजमा चाहिँ जान चाहनुहुन्न, सुगम स्थानमा दूरदराजको नियुक्ति भए पनि सुगम स्थानमा बसेर काजमा भनेर चाहिँ आफ्ना प्राइभेट क्लिनिकहरू चाहिँ सञ्चालन गरेर बस्या भन्ने कुरा त तपाईँ अनभिज्ञ हुनुहुन्न होला जस्तो लाग्छ मलाई, होइन र?
एकदम एकदम हो,
अब यस्तो अवस्थामा तपाईँ चाहिँ हरेक ठाउँमा चाहिँ क्वालिटीको कुरा गर्नु चाहिँ एकदमै ठिक लाग्छ सुन्दा चाहिँ। हरेक सेक्टरमा अहिले चाहिँ देखिएको क्वालिटी खोज्दैछौँ हामी है, क्वान्टिटी मात्रै होइन है अब भनेर हामीले चाहिँ एकदमै घोक्रो पुकाएर चाहिँ बोलिरहँदा चाहिँ ती कुराहरू केवल चाहिँ औपचारिकतामा सीमित भएको देखिन्छ नि। अहिलेको अवस्था त त्यस्तो छ।
होइन होइन होइन। यसमा के छ भने तपाईँको भनिरहँ, पहिलेबाट के भएको छ भने प्रत्येक प्रदेशमा राज्यले स्वास्थ्यलाई सेवा हुनु पर्यो, स्वास्थ्य व्यापार होइन। जुन प्राइभेट निजी क्षेत्रमा दिएको छ नि त्यो त व्यापार भयो नि। स्वास्थ्य र शिक्षा राज्यको आफ्नो ओनरसिप राज्यको हुनुपर्छ। जबसम्म राज्यले ओनरसिप लिँदैन तबसम्म व्यापार हुन्छ। व्यापार भनेको नाफा कमाउने, नाफा कमाउँदाखेरि के हुन्छ भने स्वास्थ्यको जुन तपाईँलाई विभिन्न किसिमका समस्याहरू उत्पन्न भएको कारण त्यही हो। यही कुराले गर्दाखेरि प्रत्येक प्रदेशमा एउटा सरकारी मेडिकल कलेज खोल्नुपर्छ। तपाईँले भनेको कुरालाई ठ्याक्कै एड्रेस हुने गरेर पहिलो जेदेखि गोविन्द केसीले उठाउँदै आएको मागहरू प्रत्येक प्रदेशमा सरकारले आफ्नो मेडिकल कलेजहरू खोल्नु पर्यो, ताकि व्यापार नहोस्, सेवा होस् स्वास्थ्य, जसले गर्दा दूरदराजमा पनि भनौँ न जान्छन् चिकित्सकहरू। तपाईँको 70 लाख रुपियाँ तिरेर पढ्छ, ऊ दुर्गममा गएर के गर्ने भनेपछि राज्यले त सोच्नु पऱ्यो नि। राज्यले यदि दुर्गममा भनौँ न चिकित्सकहरू पठाउने होइन, गुणस्तरीय स्वास्थ्य शिक्षा अथवा चिकित्सकीय सेवा पुर्याउने हो भने त राज्यले त आफ्नो मेन पावर तयार गर्नु पऱ्यो नि त। कमसे यत्रो क्षेत्रमा लगानी छ, हामी बारम्बार कराउँछौँ स्वास्थ्यमा कमसेकम पनि डब्लुएचओको भनौँ वर्ल्ड हेल्थ अर्गनाइजेसनको नियमै छ, कम मिनिमम पनि 10% बजेट छुट्याउनुपर्छ भन्ने छ। यो देशमा भनौँ यो राज्यले कतिको छुट्याएको छ? अहिले त लास्ट इयर त 4% गर्थ्यो, अनि स्वास्थ्यमा सुधार हुन्छ? तपाईँको 4% बजेट छुट्याएर मिनिमम त 10% सकिन्छ, 20-25% छुट्याउनु पर्ने ठाउँमा 4% बजेटले देशको स्वास्थ्य संरचना बन्छ। बेहाल तपाईँ स्वास्थ्य संस्था बनाएको छ, त्यहाँ मेन पावर छैन, मेन पावर बनाउन पढ इक्विपमेन्टै छैन। जस्तो कुनै चिकित्सक भनौँ न, अहिले तपाईँ उसमा स्कलरसिपमा पढ्ने चिकित्सकहरू हुनुहुन्छ, उहाँ बिचराहरूलाई दुर्गममा जान खोज्छ। अर्को कुरा यो भनौँ न दुर्गममा गयो भने पढ्न पाइन्छ भन्ने किसिमले दुर्गममा जानुहुन्छ, त्यो केही पनि छैन। बिचरा जान्छ, इन्फ्रास्ट्रक्चरको नाममा कुनै ठाउँमा भवन छ, भित्र केही पनि छैन। भनौँ न एउटा टेस्ट गर्नु पऱ्यो, भनौँ एउटा हात भाँचिएर आयो भने एउटा एक्सरे त गर्नु पऱ्यो नि, अनि त्यो चिकित्सकले हेरेर मात्र त जान्न, ल्याब टेस्ट हुनु पऱ्यो। त्यस कारणले गर्दा हाम्रो मुख्य समस्या के हो भने स्वास्थ्य शिक्षा, स्वास्थ्य चाहिँ सेवा नभएर व्यापार भएको छ। राज्यले यो स्वास्थ्य सेवा हो, त्यस कारणले प्रत्येक आम नागरिकलाई स्वास्थ्य सेवा सुलभ तरिकाले, चाहे दुर्गम होस् चाहे सुगम होस्, नेपाली जनता भनेको जहाँ बस्यो नेपाली जनता हो, सबैलाई सुलभ तरिकाले स्वास्थ्य सेवा पुर्याउनु पर्छ भनेर आफूले ओनरसिप राज्यले जबसम्म लिँदैन यो स्थिति त्यही रहिरहन्छ। यसको लागि हामीले सहज उपाय के भनेको थियौँ भने राज्यले इन्सुरेन्स सिस्टमबाट सबै कुरा, विदेशमा धेरै देशहरूमा इन्सुरेन्स सिस्टमबाट कभर हुन्छ, जसले गर्दाखेरि व्यक्तिलाई भनौँ न भोलि मैले पैसा उपचारको लागि के गर्ने होला, पैसा कर्मचारीलाई पनि घुस खाने भनौँ न जुन किसिमको करप्सन गर्ने कुरा छ, यी सारा कुराहरू के हो भने भोलि उसले मेरो परिवार बिरामी हुँदाखेरि मैले पैसा कहाँबाट ल्याउने हो, अनि मैले कसरी उपचार गर्ने भन्ने चिन्तामा कर्मचारी होस् चाहे त्यो हायर लेभलको मान्छे होस्, सबैको चिन्ता, आम पब्लिकको पनि चिन्ता त्यही छ। राज्यले के गर्ने, आफ्नो ओनरसिप लिएर सबैलाई इन्सुरेन्सको दायरामा लिने, सबै उपचार राज्यबाट भनौँ इन्सुरेन्स भनेको त पैसा उठाउने नै हो नि, त्यति फ्री गर्ने त होइन नि। अब यहाँ आएर विभिन्न किसिमको समयमा फ्री हेल्थ भने निःशुल्क स्वास्थ्य भनिरहेको छ, निःशुल्क स्वास्थ्य भनेको चाहिँ केही औषधि दिने होइन, नाम मात्रै। यसरी आदर्श खोक्रा आदर्शको नारा दिएर स्वास्थ्य सेवा सुधार हुँदैन। यसमा भएको व्यतिथि विसङ्गतिहरू के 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 छन् त्यसलाई अनुगमन गरेर हामीले भनौँ न शिक्षा दिँदा पनि कति वर्षमा हामीले कति शिक्षा कति मेन पावर उत्पादन गर्ने त कहाँ एडजस्ट गर्ने भने योजनै छैन। 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने भनेर राज्यसँग डाटा पनि छैन, योजना पनि छैन। त्यस कारणले गर्दा यस्तो हौचुवाको चालमा जुन किसिमले अगाडि बढिरहेछ, बढ्दै जान्छ बढ्दै जान्छ भन्छ, यस्तो तरिकाले स्वास्थ्यमा सुधार हुन सक्दैन।
तर अहिलेको मौजुदा अवस्थालाई हामीले एउटा चाहिँ मापन बनाउने हो भने डाक्टर साहब, उहाँको आन्दोलनले अहिले जुन एक्जिस्टिङ हेल्थ सेक्टरमा रहेका हस्पिटलहरू छन्, कलेजेसहरू छन्, यिनीहरूलाई त व्यापक चाहिँ दुवै हातमा लड्डु भएको जस्तो देखिन्छ। सबैभन्दा बढी फाइदा मालामाल त यिनीहरू भइराखेका छन्। यस्तो चाहिँ अवस्थाले गर्दा चाहिँ अब जुन प्रकारको मागहरू चाहिँ डाक्टर केसीले उठाइराख्नु भएको छ, त्यो मागले गर्दा चाहिँ अहिले अलरेडी चाहिँ रनिङ कन्डिसनमा रहेर वेल म्यानेज भएर चाहिँ चलिराखेका कलेजहरूको लागि त जय जय भएको छ नि त।
होइन, उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ यसप्रति। किन असन्तुष्ट हुनुहुन्छ भने जुन पैसाको सिलिङ तोक्ने भयो होइन, अनि गएर पूर्वाधारका कुराहरू भयो, त्यसले गर्दाखेरि उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न। त्यस कारण उहाँहरूले एकलोटी गर्नुभएको छ भन्ने कुरा पनि सही होइन। यसको लागि स्वास्थ्य शिक्षाको लागि भनौँ मेडिकल कलेजको चलाउनको लागि जुन चाहिने पूर्वाधार हो त्यसको सिलिङ पैसाकोदेखि लिएर सबै सिलिङ तोकिदिएको हुँदाखेरि उहाँहरू पनि त्यो भित्र त्यो भनौँ न टाइटमा भनौँ त्यो भनौँ न त्यो सिलिङभित्र पर्नु भएको छ, त्यसले गर्दाखेरि उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न। त्यस कारणले उहाँ
अहिले तपाईँ हामी के कुरा गर्दैछौँ भने नि डाक्टर साहब, कहिलेकाहीँ कतिपयलाई लाग्दो हो, म यसको विरोध चाहिँ गरे होइन, तर हामीले प्र्याक्टिकली पनि कतिपय कुराहरूलाई चाहिँ एकदमै चाहिँ हेर्नै पर्ने हुन्छ। हाम्रो जियो जुन भौगोलिक जुन हाम्रो बनोट छ त्यसलाई हेरेर हामीले कुरा गर्नुपर्छ। हाम्रै देश हो, झाडा पखाला लागेको बेला चाहिँ एउटा एक चक्की चाहिँ ट्याब्लेट चाहिँ नपाएर चाहिँ मरेको घटनाहरू चाहिँ हाम्रै नेपालमा हामीले भोगेका छौँ। प्रत्यक्ष रूपमा आफ्नै आँखा अगाडि भएको त्यो घटना हो। एउटा चाहिँ टाउको दुख्दा र ज्वरो आउँदा चाहिँ सिटामोलसम्म नपाउने हाम्रो देशमा कतिपय दूरदराजको ठाउँहरू अझै पनि छन्। त्यहाँ मेडिकल पढेका मान्छेहरू र त्यहाँ चाहिँ चाहे जुन लेभलको चाहिँ प्यारामेडिक्स होस् वा राम्रै जानेका मान्छेहरू कोही पनि हुनुहुन्न। र हामी फेरि एकातर्फ यो समस्या हामी अझै पनि विद्यमान छ हामीसँग है, अझै पनि हामी जुधिरहेका छौँ, त्यो पनि वर्षेनी जुधिरहेका छौँ हामी। गफ जति गरे पनि वास्तविकता एकातर्फ यस्तो देखिन्छ। अर्कोतर्फ के छ भने हामी डाक्टर केसीको कुरा पनि गरिराखेका छौँ, उहाँको मागहरूको बारेमा पनि कुरा गरिराखेका छौँ। र अर्कोतर्फ अहिले जुन तपाईँले भन्नुभयो हाम्रो संविधानले पनि हेल्थलाई चाहिँ मौलिक अधिकारको रूपमा व्याख्या गरेको छ। राज्यलाई राज्यको दृष्टिकोणबाट हेर्दा चाहिँ फ्री हुनुपर्छ भन्ने कुरामा दुई मत भएन, तर तपाईँको हाम्रो राज्य त्यो लेभलको त्यो अवस्थामा पुगेको छ, त्यति सक्षम भएको छ कि छैन भन्ने एङ्गलबाट पनि अहिलेसम्म बहस भएको छ।
यस्तो छ। यसमा के छ भने राज्य सक्षम असक्षम भन्दा पनि राज्यको प्रायोरिटीको कुरा, प्राथमिकताको कुरा आउँछ। अब जस्तो जहिले पनि सिटामोल छैन, जहिले पनि तपाईँको जीवनजल छैन भनेर भन्दै जाने हो।
अब म त हजुरभन्दा अलिकति एजमा चाहिँ कान्छो परे, तर तपाईँ आफै अनुभव गर्नुभएको छ, विगत लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ।
ठिक छ, होइन म एकदम
आजभन्दा 25 वर्ष तपाईँ जे कन्डिसन देख्नु भएको थियो होला त्यसमा चाहिँ हिजोसम्म चाहिँ फ्री थिएन होला, पैसा तिरेर लिन चाहन्थे होला आम नेपाली जनता, पीडित भएकाहरू, बिरामी भएकाहरू। आज एउटा चाहिँ सर्टेन मेडिसिनहरू चाहिँ फ्री चाहिँ गभर्मेन्टले दिनसम्म चाहिँ तयार भएका छन्। तर उपलब्धताको सवालमा त हिजो जे अवस्था थियो त्यही अवस्था त आज पनि छ नि, त्योभन्दा खासै फरक र अलग दृष्टि हेर्न पाउनु भएको छ। तपाईँ आफै मलाई बताउनुहोस् न।
होइन यसो छ। यसमा के छ भने म त धेरै भनौँ न यसो आजभन्दा 15-20 वर्ष पहिलादेखि नै रिमोट एरियामा काम गरेर आएको। त्यसले गर्दाखेरि के छ भने त्यो स्थिति हिजोको झारफुकबाट हामी त कमसेकम डेभलपमेन्ट अनुसार हाम्रो जुन छ नि स्वास्थ्यको उता सुधार हुँदै सुधार हुँदै एउटा त समयले ल्याउने कुरा हो, किनभने एडभान्स भनौँ न संसारभरि ग्लोबलाइजेसन भएको छ होइन, सहरतिर त्यो किसिमको प्रभाव पर्छ, त्यसको छुटफुट गाउँतिर पर्नुपर्छ। तर यहाँनिर के भयो भने इक्वल डिस्ट्रिब्युसन भएको छैन। सुविधा हुने ठाउँमा सुविधाको सुविधा भयो, जस्तो जति पनि भयो काठमाडौँमा हुने होइन, गाउँ दूरदराजमा भनौँ न जुन किसिमको सेवा जानुपर्ने हो त्यो गएको छैन। त्यही हो यसको चुरो भनेको। यसको संक्षिप्त यो विधेयक आउनु माथिमा आएको प्रतिवेदनले यी सबै कुराहरूलाई समेटेर यसको जुन यसको उठान गरेको छ।
म फेरि पनि सोधेँ है तपाईँलाई, मलाई चाहिँ जान्न मन लागेको, म सायद यो अनभिज्ञ हुन सक्छु, सिटामोल आम जनताले नपाउनु यो नीतिगत समस्या हो कि व्यवहारिक समस्या हो कि प्राविधिक समस्या हो?
हजुर, यो चाहिँ दुइटै हो।
नीतिगत समस्या पनि हो
नीतिले त सिटामोल दिनुहोस् भनेको छ नि त।
भनेर त्यहाँ
हाम्रो नीतिले त हाम्रो देशको हरेक जनताले जुन हामी 100 कतिवटा चाहिँ औषधि चाहिँ फ्री बाँड्नुपर्छ आम जनतालाई भनिराखेका छौँ, हरेक नेपाली जनताले यो फ्री पाउनु पर्दछ, स्थानीय मेडिकल सेन्टरबाट पाउनु पर्दछ वा गाउँमा रहेको वडा चौकीबाट पाउनु पर्दछ, स्वास्थ्य चौकीबाट पाउनुपर्छ। यो नीतिगत रूपमा समस्या छैन नि त। नीतिगत रूपमा त हामीसँग वडा के अरे स्वास्थ्य चौकीहरू पनि छन्, नीतिगत पिएससीहरू पनि छन्। नीतिगत रूपमा हेर्दा चाहिँ हरेक गाउँमा चाहिँ तपाईँको स्वयंसेविकाहरू पनि हुनुहुन्छ, होइन र? अब उपलब्धताको हिसाबले कम्तीमा न्यूनतम जानकार भएको मान्छेलाई त यो दिनलाई त गाह्रो भएन, होइन र? व्यवहारिक रूपमा दिन गाह्रो भएन। नीतिगत तपाईँ समस्या भन्नुहुन्छ भने त एकछिनकै लागि मानौ, त्यो सवालमा मैले कुरा गरेको नीतिगत समस्या छैन, त्यहाँ व्यवहारिक समस्या छ वा प्राविधिक समस्या छ जस्तो देखिन्छ।
यसो यसो छ। यसमा के छ भन्नुहुन्छ भने जस्तो अब सर राज्यले के गरेको छ, मैले ऐनै भने तपाईँ 4% बजेट सक्नुहुन्छ, फ्रीको कुरा त त्यो उयो संविधानमा स्वास्थ्यमा जनताको नैसर्गिक अधिकार हो भनेपछि त राज्यले त एदेखि जेडसम्म स्वास्थ्यमा त लेखेर मात्रै त भएन नि, होइन, लेखेर त भएन नि, त्यो इम्प्लिमेन्ट गर्ने त इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो नि। त्यस कारणले गर्दा मैले त्यो भन्न खोजेको के भने अब तपाईँ भन्नुभएको छ फ्री, कहाँ फ्री, कि कसरी फ्री दिनुहुन्छ तपाईँ? औषधि अझ अहिले त यो गाउँपालिका र नगरपालिका पैसा पठाइदिएको छ, अनि उनीहरूलाई के थाहा छैन भने औषधि खरिद गर्ने कुरा अब भनौँ न कतिपय पहिला पहिला सेन्टरमा खरिद गरेर पठाउने अलिकति सिस्टम बनाउन खोजेको थियो, त्यो नीति अलिकति मिलाउन खोजेको थियो। अहिले आएर गाउँ गाउँमा उ गरेको छ। कतिपयलाई त अब उहाँहरूको प्राथमिकता गाउँमा स्वास्थ्य पर्दै पर्दैन, डोजर लाउने अनि कुलो खन्ने अरू अरू पर्छ, स्वास्थ्य पर्दैन। त्यस कारणले झन् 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 भनौँ न झन् स्थिति झन् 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 स्वास्थ्यको स्थिति झन् डामाडोलो भएर गएको छ। अहिले यो तपाईँको आन्दोलन हेर्नुहोस्, भनौँ न स्वास्थ्यमा डेली आन्दोलन, कर्मचारीहरू जुन समायोजनको नाममा भनौँ न जथाभावी भएको छ, एउटा कुनै पनि नियम नीति अब एउटा भनौँ न कर्मचारी अब समायोजन गर्ने स्थानीय लेभलमा समायोजन गर्ने हो भने त पहिला त्यहाँ त नियम चाहियो नि, कुन ऐनले त्यो निर्देशित हुने हो, कसरी हुने हो, नभनिकन त तिमी स्थानीय लेभलमा जाऊ। अब एउटा चिकित्सक स्थानीय लेभलमा गएर उसले के गर्न सक्छ, त्यो स्थानीय लेभलको सरकारको अन्डरमा रहेर के गर्न सक्छ? पहिला त पोलिसी बनाउनु पऱ्यो नि। त्यस कारणले गर्दा मैले अहिले भन्न खोजेकै त्यही हो, न त प्रदेशको न त केन्द्रको ऊ छ, न त प्रदेशको पोलिसीहरू भनौँ प्रदेश स्थानीय लेभलमा पोलिसी नै नबनाइकन यो नीति अनुसार यिनीहरू परिचालन हुन्छ नभनिकन एकैचोटि हौचकभरमा जुन पठाइएको छ त्यसको ड्रब्याक, त्यसको बेफाइदा के भइरहेको, त्यसको भनौँ न बेफाइदा के भएको छ, यस्तो आन्दोलन भइरहेछ अहिले भनौँ न सारा स्वास्थ्यमा त डामाडोल आन्दोलन दिनदिनै तपाईँ सुनिरहनु भएको छ, देखिरहनु भएको छ। यो के कारणले हो भने सही गभर्नर भन्नाले गभर्मेन्ट के अरे गभर्नेन्स भनेको सही नीति नियम बनाएर परिचालन गर्न नसकेको कारणले गर्दाखेरि यी सबै समस्याहरू देखिएका हुन्। अब यत्तिकै भनेर मात्रै हुँदैन, मौखिक भनेर अथवा लेख दिएर मात्रै हुँदैन, त्यसको कार्यान्वयन पाटो पनि महत्त्व हुन्छ। कार्यान्वयन गर्ने संस्थाहरूले मोनिटरिङ, त्यसलाई मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने सबै कुराहरू गर्नुपर्छ राज्यले त। राज्यले एउटा ल हामी संविधानमा लेखिदियो सबैलाई निःशुल्क भइहाल्यो नि भनेर त्यो
राज्य भनेको तपाईँ हामी पनि हो नि, होइन र?
हो
राज्य त अमुक हो नि, तपाईँ हामीले राज्यलाई चाहिँ फङ्सन गराउने चाहिँ जिम्मा लिएका छौँ नि त। राज्यलाई चाहिँ एक्टिभ बनाउने, राज्यलाई गतिशीलता प्रदान गर्ने भनेको तपाईँ हामी हो, होइन?
एकदम हो,
तपाईँ हामी यो कुरा गरिरहँदा तपाईँ हामी पहिला दायित्व बोध गरेका छौँ भन्ने कुरा चाहिँ आफ्नो छातीमाथि आफैले हात राखेर पहिला चाहिँ आम रूपमा हरेक पेसामा आबद्ध हुनुभएका व्यक्तिहरूले चाहिँ आफैले आफैमाथि चाहिँ भित्र झाँकिएर हेर्नुपर्ने अवस्था आएको जस्तो देखिन्छ अहिलेको अवस्था।
एकदम यसो छ। यसमा के छ भने 100% त कहीँ पनि हुँदैन, तर समग्रमा 1-2% छोडेर समग्रमा हेर्ने हो भने जस्तो यो स्वास्थ्यकर्मीहरू त्यत्रो द्वन्द्वकालमा पनि, माओवादी द्वन्द्वकालको बेलामा पनि दूरदराजमा बसेर सेवा दिनुभयो, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय लेभलमा पनि के भयो भने स्वास्थ्य सुधारका इन्डिकेटरहरू राम्रो भयो भनेर अन्तर्राष्ट्रिय लेभलबाट प्राय पुरस्कार पाएको छ, होइन। विभिन्न समय भने जस्तो भूकम्पको बेलामा पनि स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरूले जुन किसिमको एउटा कमिटमेन्ट देखाउनु भएको छ राज्यलाई, त्यो आफ्नो जुन दायित्व, त्यो दायित्व निभाएका कारणले नै गर्दाखेरि त्यो रिजल्ट आएको नत्र भने
म तपाईँलाई धेरै चाहिँ समय लिन्न, अब त्यो एकदमै थोरै समय पनि छ मसँग। 6वटा बुँदामा चाहिँ पहिलो बुँदामा चाहिँ 15औं सत्याग्रहको क्रममा जे सम्झौता भएको थियो त्यही अनुसार चाहिँ विधेयक संशोधन गरेर पास गराउन चाहिँ माग गर्नुभएको रहेछ।
एकदम
त्यसमा कतिपय मागहरू चाहिँ विधेयकमा समावेश भएका छन्।
हो छन्,
खास गरिकन चाहिँ उहाँको मागको जिस्ट के हो भने माथेमा प्रतिवेदनमा उल्लेख भएका विषयवस्तुहरूलाई हुबहु चाहिँ त्यहाँ लेखिदिनुहोस्, म त्यसलाई मान्न तयार छु। अहिलेको विधेयकमा हुबहु चाहिँ त्यो लेखिएको छैन। त्यसपछि विभिन्न जाँचबुझ आयोगको प्रतिवेदनमा दोषी ठहर भएका त्रिविका पदाधिकारीहरूलाई चाहिँ तत्काल चाहिँ सिफारिस बमोजिम कार्यान्वयनका कारवाहीका कुराहरू चाहिँ गर्नुभएको रहेछन् होइन। मेडिकल कलेज साथै प्रदेशको कुराहरू पनि त्यसमै हटाइएको छ।
छ छ
बाँकी चाहिँ 4 नम्बरमा चाहिँ निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी मुद्दा चलाइयोस् भनेर लेख्नु भएको रहेछ। 5 नम्बरमा द्वन्द्वकालका जघन्य र मानवता विरोधी अपराधका दोषीहरूलाई अन्तर्राष्ट्रिय कानुन अनुसार दण्डित गरियोस् भनेर द्वन्द्व पीडितको माग सुनवाई गर्दै सङ्क्रमणकालीन न्याय शीघ्र टुङ्गोमा पुर्याइयोस् भन्नुभएको रहेछ। नेपाल सरकारको निर्णयको उल्लङ्घन गरी काठमाडौँ विश्वविद्यालय तोकेको शुल्क तत्काल फिर्ता लिई दोषी पदाधिकारीमाथि कारवाही गरियोस् भनेर भन्नुभएको रहेछ। अब कता कता चाहिँ एउटा देशमै अहिले चाहिँ सबैभन्दा चर्चाको विषय रहेको निर्मला पन्तको बलात्कार र हत्याकाण्डको आम रूपमा आम नेपाली जनको त्यसप्रति सहानुभूति र समर्थन रहेको पाइन्छ। त्यो समर्थन पनि कता कता चाहिँ आफूप्रति तान्न खोजिएको जस्तो देखिन्छ। अर्को कुरा, द्वन्द्वकालमा जघन्य र मानवता विरोधी अपराध भएका कुराहरूको लागि चाहिँ हाम्रो चाहिँ स्टेट मेकानिजमले नै तपाईँको चाहिँ सत्यनिरूपणता मेलमिलाप आयोग माध्यमबाट चाहिँ हामीले यसलाई चाहिँ टुङ्गोमा पुर्याउने भनेर चाहिँ जनाइएको छ। यो सबै कुराहरूलाई छ्यासमिस गरेर फेरि पनि मैले त्यही सोधेँ, तपाईँहरू एउटा चाहिँ छाता सङ्गठनको हैसियतले कता कता चाहिँ राजनीति गर्न चाहिँ उहाँमा चाहिँ एक किसिमको भावना जागृत भएको हो। यो उहाँको प्रेस विज्ञप्ति पढ्दा चाहिँ कता कता ती शब्दहरू त्यसको चाहिँ अन्तरकुन्तरतिर चाहिँ त्यो लुकिएको लुकाइएको र त्यो चाहिँ विषयवस्तुहरू चाहिँ हठात रूपमा चाहिँ बाहिर आएको जस्तो देखिन्छ। उहाँ राजनीति गर्ने हो भने त पार्टीमा आबद्ध भएर खुल्ले रूपमा राजनीति गरे त भइहाल्यो नि, किन चाहिँ यतिका ताण्डव गरिराख्नु पर्यो र भन्ने होइन र त्यस्तो देखिन्छ।
होइन, यस्तो छ। यसमा के छ भने सर हेर्दाखेरि अब एउटा पक्षले जसलाई यी कुराहरूले भनौँ न असर गर्छ अथवा संवेदनशील हुन पर्ने बनाउँछ, त्यो ग्रुपले भन्ने कुरा स्वाभाविक हो, हामीलाई असफल बनाउनलाई राजनीति गरौँ। नत्र भने एउटा सामाजिक अभियान त मैले अघि नै भनिसकेँ, जसले स्वास्थ्य सुधार नेपाली भनौँ नेपालीले समाजलाई सुधार गर्न खोजेर आफ्नो जीवन आहुति दिएर हिँडेको छ, त्यसले यो कुरा उठाउनु त राष्ट्रको लागि एउटा नागरिक भएर उठाउन त पाइयो नि, कसैको झन्डै बोक्नुपर्छ, पार्टी नै भयो
होइन, सबैले हाम्रो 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 विगत के छ भने नि सर, यहाँलाई पनि राम्ररी थाहा छ यो कुरा, सबैजना राष्ट्रकै लागि गरिराखेको भनेर दाबी गर्छन्।
हो।
कोही पनि व्यक्ति, मैले चाहिँ कोही पनि व्यक्ति हेर्नुहोस् है, त्यसको परिदृश्यमा र त्यसको पर्दा पछाडि के के हुँदैछन् भन्ने कुरा चाहिँ समय र परिस्थितिले त्यसलाई उजागर गर्दै जानेछन्, त्यसलाई प्रस्ट्याउँदै जानेछन् भन्ने कुरा चाहिँ त्यो वेट एन्ड सीको अवस्था चाहिँ हो।
तर हामीले
कोही चाहिँ मैले चाहिँ मुलुकको अहितमा सोचिरहेको छु, आम जनताको अहितमा सोचिरहेको छु भन्ने कुरा चाहिँ गरेको हुन्न, तर त्यसको साइडमा चाहिँ त्यसको चाहिँ प्यारालेली चाहिँ उसको चाहिँ भित्र चाहिँ एउटा चाहिँ अर्को चाहिँ महत्वाकांक्षा चाहिँ जागेको हुन्छ र त्यो महत्वाकांक्षाले चाहिँ उसलाई चाहिँ केही गर्नलाई प्रेरित गरिरहेको हुन्छ, लिड गरिरहेको हुन्छ। त्यस्तो त अवस्था त होइन नि। अलिकति मैले प्रश्नाउन खोजेको जुन चाहिँ सामाजिक सञ्जालहरूमा जुन प्रश्नहरू उहाँहरूमाथि तेर्स्याइँदैछ, उहाँको चाहिँ निष्ठामाथि विश्वासमाथि तेर्स्याइँदैछ, कतै यो चाहिँ प्लान्टेड मिसन त होइन नि।
होइन यस्तो होइन, म यसमा स्पष्टै छ नि, उहाँ राजनीति गर्ने मान्छे होइन भनेको अर्थ सामाजिक अभियान त भन्ने कुरो उहाँको इतिहासले देखाउँछ, वर्तमानले पनि देखाउँछ। जो केही पनि छैन, जोगी हो, राष्ट्रको लागि निष्ठाको लागि गरेको, जसको केही छैन
होइन, उहाँको सादगीप्रति, उहाँको योगदानप्रति र उहाँको त्यसप्रति चाहिँ सवाल हो।
हो, त्यस्तो मान्छेलाई के कसैको झन्डा बोकेर पनि हिँडेको छैन।
तर उहाँ मैले पनि उहाँको भुइँ चढेर कोही चाहिँ थर्ड पर्सनले चाहिँ उहाँको चाहिँ यो सबै कुराहरूको बेनिफिट लिएको जस्तो पनि नदेखिएको होइन नि त।
तर होइन तर होइन तर
हिजोका दिनमा कतिपय पूर्व स्वास्थ्य मन्त्रीजीहरूकै हामीले शब्दहरू सापट्टि म लिन चाहन्न यति बेला, त्यति समय पनि नहोला, खैर ठिक छ, उहाँले गरिराख्नु भएको छ। तर जे आम जनतामा जुन असन्तुष्टि, जुन प्रश्नहरू तेर्सिएको छ त्यसलाई उहाँले चाहिँ क्लियर गर्नै पर्ने हुन्छ, प्रश्न पार्नै पर्ने हुन्छ। किनभने राम्रो गर्नुहोस् नराम्रो गर्नु प्रश्न गर्न जनताको त्यो नैसर्गिक अधिकार हो। आफ्नो मत स्वतन्त्र रूपमा व्यक्त गर्न चाहिँ आम जनताको चाहिँ त्यो अधिकारलाई हामीले कुण्ठित गर्न सक्दैन हो।
एकदम एकदम छ। जनताको समर्थन बिना त त्यो आन्दोलन सफलै हुँदैन नि।
अब सबै जनताले समर्थन गर्नै पर्छ वा तपाईँ मेरो हरेक विचारसँग सहमत नै हुनुपर्छ भन्ने आवश्यक जरुरी पनि छैन।
छैन छैन छैन,
म तपाईँको हरेक विचारसँग सहमत हुन्छु भन्ने पनि जरुरी छ। खैर यो विषय त बहसको लामो एउटा च्याप्टर हो, तर अन्त्यमा मलाई चाहिँ सोध्न मन लागेको कुरा हो, 16औं महा यो अनसनको यो सत्याग्रहको अब चाहिँ गन्तव्य समाप्ति चाहिँ कस्तो देख्नु भएको छ र कसरी हुन्छ? किनभने आज त छैठौँ दिन सुरु भइसक्यो।
यस्तो छ। हामीले पहिला पनि भनेको थियौँ, यो सहज निकासको लागि मैले बारम्बार भन्ने गरेको छु, समयमै घर्किसकेपछि होइन, समयमै जुन सम्बन्धित निकायहरू मुख्य गरेर प्रधानमन्त्रीले नै यसभन्दा पहिला जुन इनिसिएसन लिनुभएको थियो र उहाँकै पालामा सम्झौता भएको थियो, उहाँले नै इनिसिएसन लिएर यो वार्ता कमिटी बनाएर जुन आफू हारे अथवा आफूले घुँडा टेके, म कमजोर भएँ अथवा म तलमाथि भएँ, राज्य भनेको एउटा अभिभावक हो, राज्यले त्यो नसोचिकन यसको कसरी समस्या समाधान गर्ने भनेर तुरुन्तै भनौँ न कसैको कुरामा नलागिकन, भनौँ न मान्छे त अब धेरै मान्छेहरू कस्ता हुन्छन् भने अनावश्यक कुराहरूले उसलाई दिमाग भरिदिने, त्यसपछि इरिटेट बनाउने, त्यस कारण ऊप्रतिको वितृष्णा पैदा गर्ने किसिमको एउटा हाम्रो जुन किसिमको खेल हुन्छ हाम्रो समाजमा, त्यो खेलमा सम्मानित ठाउँमा बसेको मैले त भन्छु सम्माननीय प्रधानमन्त्रीज्यू नलागेर तुरुन्तै वार्ता टोली बनाएर त्यसको के हो, हिजो उहाँले गर्दाखेरि मैले आफूले बुझाउन नसकेको कुरा पनि हुनसक्छ अथवा यसमा यो यो छ,
उहाँले त आफ्नो कतिपय उहाँले आफ्नो प्रेस विज्ञप्तिमा त लेख्ने मान्छेहरूलाई चाहिँ यसको बारेमा नलेजै नभएको जस्ता शब्दहरू पनि, अबुझ अज्ञानी जस्ता चाहिँ शब्दहरू पनि प्रयोग गर्नुभएको रहेछ।
ठिक छ, त्यो हो भने त बुझाउँ, होइन त्यो बुझाउनलाई त जानु न पर्यो, डायलगमा जानु न पर्यो। डायलगमै नगइकन त अब तपाईँ म एकातिर बसेर भनिरहने, तपाईँले त्यसको प्रत्युत्तर बाहिरबाट दिने, भनौँ न मिडियाबाट दिने अथवा विभिन्न तरिकाले दियो भने त सल्युसन भएन नि। अगाडि गएर टेबल टक गरेर होइन सम्बन्धीमा चाहिँ यो हामीले ल्याएको विधेयकको यसको सार यो हो, तपाईँले भनेको यो हो भने डायलग गरेर त निकास निक्लिहाल्छ नि। अहिलेसम्म निकास निक्लेको छ भने यो ननिक्लिने भन्ने कुरा त भएन नि। तर यसलाई तपाईँले भने जस्तो गरेर फेरि यसलाई अन्डरमाइन गरेर भनौँ न, यदि यसलाई भनौँ न दबाउँछु भनेर लागि भने यो देशको दुर्भाग्य हुनसक्छ। किन दुर्भाग्य हुनसक्छ? यी किसिमका माग भनेको नेपाली जनताका माग हुन्, नेपाली जनताको भावना अनुसारका माग छन्। त्यसले गर्दाखेरि यो देशको जुन हाम्रो अहिले जुन छ सरकार 5 वर्षको लागि म्यान्डेट लिएको सरकार छ, यसको समयमा सद्बुद्धि आएर दुर्भाग्य हुने दिशामा नजाओस् भन्ने हाम्रो कामना। हामी त कामना मात्रै गर्ने त, अनि गर्ने त समय त
तपाईँहरू सरकारलाई अप्ठ्यारो पार्ने प्रयास गर्दै हुनुहुन्छ,
हामी किन अप्ठ्यारो पार्ने? हामी अप्ठ्यारो पार्ने त हामीलाई अप्ठ्यारो पारेर हामी प्रधानमन्त्री हामी सत्तामा जाने होइन, हामीले किन अप्ठ्यारो पार्ने पर्छ? हामीले त यो मागहरू सही छन्, तपाईँले एड्रेस गर्नुहोस्, यी कुराहरूलाई समयमै वार्ता टोली बनाएर तपाईँहरू समस्या गर्नलाई, समस्या समाधान गर्नलाई दुवै टोलीले पहल गर्नुहोस् भन्ने मात्रै। हामी के भन्छ न तपाईँले भने जस्तो बुइ चढेर उहाँको हिँड्नुपर्ने आवश्यक पनि छैन हामीलाई, किनभने हामी त सत्तामा जाने होइन, हामीले कुनै राजनीति गर्ने पनि होइन। जे हो हाम्रो उहाँ एउटा हाम्रो नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य हो। त्यसले गर्दाखेरि एउटा सदस्यले उठाएका जेन्युन मागहरू भनौँ जुन यो नेपाली जनताहरूको माग हो, त्यसको लागि एउटा नैतिक समर्थन अथवा जे समर्थन भन्नुहुन्छ समर्थन गर्नु हाम्रो कर्तव्य हो र सङ्गठनको कर्तव्य।
तपाईँहरूको भूमिका के रहन्छ अन्त्यमा?
हाम्रो भूमिका अब हामीले सम्बन्धित निकायहरूसँग यसलाई कसरी छिटो सेटल डाउन गर्ने भनेर उहाँहरूसँग हामी भनौँ न छलफल गर्ने र सकभर एउटा सकभर नजिक ल्याएर यसलाई भनौँ न सल्युसन, यसलाई समस्या समाधान गर्ने हाम्रो भूमिका हुन्छ, एउटा मिडिएटरको भूमिका हुन्छ हाम्रो।
हस् त धन्यवाद डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डा. मुक्तिराम श्रेष्ठ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।